यो चितवन जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको सोच दिने जिल्ला हो र त्यो सोचलाई विस्तार गर्न चितवनले पार्टी स्थापना यता जे जे महत्त्वपूर्ण भूमिका योगदान निर्वाह गरेको छ, त्यस अर्थमा चितवनलाई हार्दिक सलाम पनि छ मेरो व्यक्तिगत तर्फबाट पनि। चितवन तुलनात्मक रूपमा अरू जिल्लाहरूभन्दा बढी प्रेसरमा छ। गएको संसदीय चुनावमा दुई क्षेत्र जिताएको, पार्टी सभापतिलाई क्षेत्र नम्बर 2बाट ऐतिहासिक कीर्तिमानको मतान्तरसहित जिताएको, त्यो प्रेसर चितवनमा छ भन्ने मलाई लाग्छ। किनकि आउँदा निर्वाचनहरूमा हिजोको रेकर्डलाई ब्रेक गरेर अगाडि बढ्नुपर्ने बाध्यता, चुनौती एकातिर छँदैछ, अर्कोतिर क्षेत्र पनि थप्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी चितवनमा छ। हिजो 1 र 2 हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विजय प्राप्त गरेका थियौँ भने अब 3 थप्नुपर्नेछ। सँगसँगै चितवन यति केन्द्रमा छ कि यसले दायाँ बायाँ पनि सन्देश दिन सक्छ। त्यसकारणले यसले नवलपुरतिर दिने सन्देश र यसले मकवानपुरतिर दिने सन्देश पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। चितवनले दायाँ बायाँ यो सन्देश चाहिँ मत बढाउन मात्रै होइन, परिणाम ल्याउने सन्देश चितवनले दायाँ बायाँ दिन्छ र चितवन देशकै केन्द्रमा रहेका कारणले चितवनले दिने नतिजा अथवा चितवनमा जाग्ने जनमत अथवा चितवनमा उठ्ने जनलहरले, यो चुनावी जनलहरले देशैभरि सन्देश दिने भएका कारण पनि चितवन अलि धेरै प्रेसरमा छ भन्ने मलाई लाग्छ। अलि धेरै प्रेसरमा भएका कारण र हिजोको विरासत अथवा हिजोको परिणामका कारण हामी यथार्थ उन्मुख हुन सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता पनि मलाई छ। किनकि हिजो हामीले जितेका थियौँ, त्यो इतिहास भइसक्यो। यो चितवन जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको सोच दिने जिल्ला हो र त्यो सोचलाई विस्तार गर्न चितवनले पार्टी स्थापना यता जे जे महत्त्वपूर्ण भूमिका योगदान निर्वाह गरेको छ, त्यस अर्थमा चितवनलाई हार्दिक सलाम पनि छ मेरो व्यक्तिगत तर्फबाट पनि। त्यो अर्थमा पनि हिजो स्थापनादेखि विकास विस्तारमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएका हिसाबले पनि चितवन प्रेसरमा छ मलाई लाग्छ। चितवन तुलनात्मक रूपमा अरू जिल्लाहरूभन्दा बढी प्रेसरमा छ। गएको संसदीय चुनावमा दुई क्षेत्र जिताएको, पार्टी सभापतिलाई क्षेत्र नम्बर 2बाट ऐतिहासिक कीर्तिमानको मतान्तरसहित जिताएको, त्यो प्रेसर चितवनमा छ भन्ने मलाई लाग्छ। किनकि आउँदा निर्वाचनहरूमा हिजोको रेकर्डलाई ब्रेक गरेर अगाडि बढ्नुपर्ने बाध्यता, चुनौती एकातिर छँदैछ, अर्कोतिर क्षेत्र पनि थप्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी चितवनमा छ। हिजो 1 र 2 हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विजय प्राप्त गरेका थियौँ भने अब 3 थप्नुपर्नेछ। सँगसँगै चितवन यति केन्द्रमा छ कि यसले दायाँ बायाँ पनि सन्देश दिन सक्छ। त्यसकारणले यसले नवलपुरतिर दिने सन्देश र यसले मकवानपुरतिर दिने सन्देश पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। चितवनले दायाँ बायाँ यो सन्देश चाहिँ मत बढाउन मात्रै होइन, परिणाम ल्याउने सन्देश चितवनले दायाँ बायाँ दिन्छ र चितवन देशकै केन्द्रमा रहेका कारणले चितवनले दिने नतिजा अथवा चितवनमा जाग्ने जनमत अथवा चितवनमा उठ्ने जनलहरले, यो चुनावी जनलहरले देशैभरि सन्देश दिने भएका कारण पनि चितवन अलि धेरै प्रेसरमा छ भन्ने मलाई लाग्छ। अलि धेरै प्रेसरमा भएका कारण र हिजोको विरासत अथवा हिजोको परिणामका कारण हामी यथार्थ उन्मुख हुन सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता पनि मलाई छ। किनकि हिजो हामीले जितेका थियौँ, त्यो इतिहास भइसक्यो। अब जित्नु पर्नेछ, त्यो हाम्रो भविष्य हो। हिजो जितेका कुरा मनन त गर्नुपर्छ, स्मरण त गर्नुपर्छ, ठिक हो, तर अब जित्ने, अब परिणाम दिने कुरालाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूको कुरा सुन्दा मलाई यहाँहरूले चुनावको तयारी अत्यन्तै गजबका साथ गर्नुभएको महसुस भयो। कतिपय साथीहरूले यहाँ भन्नुभयो कि हामीले बुथमा प्रतिनिधिहरू समेत छनौट गर्न थालिसक्यौँ, त्यो विधि प्रक्रिया सुरु गरिसक्यौँ भनेका कारणले पनि चुनावले यो चितवनले चुनावको अत्यन्त उत्कृष्ट तयारी गरिरहेको भन्ने सन्देश सुन्न पाउँदा म खुसी छु र यो सन्देश नेताहरू मार्फत श्रद्धेय पार्टी सभापतिसम्म पुग्दाखेरि उहाँ झन् खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ अघि बाचापत्रको कुरा धेरै उठेको छ। मलाई लाग्छ केन्द्रीय नीतिहरूलाई केन्द्रको बाचापत्रले सम्बोधन गर्नेछ। त्यो अनुसार उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको टिमले काम गरिरहेको छ। तर ती नीतिहरूले मात्रै स्थानीय आवश्यकतालाई सम्बोधन गर्दैनन्। त्यसकारणले हामीले प्रत्येक निर्वाचन क्षेत्रको छुट्टै छुट्टै बाचापत्रहरू बनाउनुपर्छ होला भन्ने मलाई लाग्छ कि ती बाचापत्रहरूले स्थानीय आवश्यकताहरूलाई, स्थानीय समस्याहरूलाई, स्थानीय आवाजहरूलाई सम्बोधन गरून्। यहाँका अघि बाटोको कुरा गर्नुभयो, डिप बोरिङका कुराहरू गर्नुभयो, नीतिगत रूपमा ती कुराहरू केन्द्रीय बाचापत्रमा समेटिएलान्, तर कार्यक्रमगत रूपमा ती बाचापत्रमा, केन्द्रीय बाचापत्रमा समेटिन असम्भव हुन सक्छ। त्यस्ता कुराहरूलाई यहाँको क्षेत्रगत रूपमा जारी गरिने अथवा सार्वजनिक गरिने बाचापत्रहरूमा स्पष्ट रूपमा लेख्नुपर्छ, ताकि आम मतदाताले पनि महसुस गरून् कि हाम्रा समस्याहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा पनि समेटियो भन्ने उहाँहरूलाई महसुस हुने गरी त्यो तयारी यहाँहरूले गरिरहनु भएको छ। मलाई लाग्दैन बाचापत्रको तयारी गर्नुहोस् भनेर अब केन्द्रले भनिरहन्छ, किनकि चुनावको तयारी गर्नुहोस् भनेर सर्कुलर पार्टीले पक्कै पनि गर्दैन, हामी आफै गरिरहेका छौँ। त्यसकारणले स्थानीय क्षेत्रगत रूपमा बाचापत्रको तयारी यहाँहरूले गरिरहनु भएको छ। त्यसलाई अलि रफ्तारले सबैको भावना समेटिने गरी हामी के ठान्छौँ भने अलि जान्ने बुझ्नेको भावना समेटियो भने त भइहाल्यो नि, केही बुद्धिजीवीहरूको केहीहरूको यसो बाचापत्रमा उहाँहरूको धारणा लियो भने त पुगिहाल्छ नि भन्ने एउटा भ्रम हामीभित्र हुनसक्छ। तर भुइँ मान्छेहरूलाई पनि बाचापत्रमा समेट्न पर्ने विषयहरूमा हामीले कमिटीगत रूपमा ल्यायौँ भने त्यसले भोलि सबैलाई समेट्न सक्छ भन्ने मलाई लाग्छ। यहाँहरूले गरिरहनु भएको छ, अत्यन्तै खुसी छु। अर्को सन्दर्भ चुनावको छ, उम्मेदवारीको रस्साकसी छ, स्वाभाविक रूपमा हो। पार्टीले एउटा विधि बनाएर ल आउनुहोस्, सबै सार्वजनिक रूपमा आउनुहोस्, पार्टीको विधिमा आउनुहोस् भन्दाखेरि त्यो आकाङ्क्षा हुनु स्वाभाविक पनि हो, किनकि पार्टीले सार्वजनिक गरिदिएपछि, पार्टीले खुला गरिदिएपछि त्यसमा योग्य देखेर धेरै साथीहरू आउनु भएको छ। हामीलाई लाग्दैन हामी योग्य थिएनौँ भन्ने लाग्छ होला कतिलाई, तर होइन, विधिले प्रक्रियाले त हामी सबैलाई योग्य देखेको छ, हामी सबैलाई योग्य देखेको छ। योग्य मध्ये सर्वोत्कृष्ट को हो भन्ने पनि त्यही विधिले छनौट गर्छ। त्यसकारणले यो प्रक्रियामा सहभागी हुन कसैले पनि लाज नमानौँ, कसैले पनि होइन यो मेरो लागि होइन नभनौँ, हामी सबैका लागि हो, हामी सबै योग्य छौँ। योग्य मध्ये अलि योग्य को हुन्छ भन्ने विधिले छान्छ। त्यसकारणले यो विधिलाई मात्रै छोडिदिनु भन्दा आफूभित्र लागेको भावनाहरूलाई पनि अगाडि ल्याउँ भन्ने मलाई लाग्छ। र यो विधि सँगसँगै मेरो एउटा आग्रह छ, विधिको प्रयोगमा पनि विवेक आवश्यक पर्छ, विधिको प्रयोगमा विवेक आवश्यक पर्छ। त्यसकारणले विधि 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 मात्रै भनेर हामी जत्तिका पार्टीलाई दृढतापूर्वक अगाडि बढाउने साथीहरूले विधि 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 मात्रै भनेर छोडिदियो भने त्यो विधिले योग्यलाई ल्याउँछ भन्ने विश्वास त हो, योग्यलाई ल्याउँछ भन्ने विश्वास त हो, तर नल्याउन पनि सक्ला विधि विधि मात्रै भन्दिँदा। त्यसकारणले त्यो विधिलाई कसरी प्रयोग गर्ने भन्ने विवेक पनि हामीले प्रयोग गरौँ। त्यो विधिलाई कसरी जनपक्षीय बनाउने, कसरी पार्टी मैत्री बनाउने, कसरी आम पार्टी सदस्यहरूको भावना मैत्री बनाउने भन्ने विषयमा आफ्नो समितिमा पनि वडाले वडामा, पालिकाले पालिकामा, जिल्लाले जिल्लामा छलफल गरेर अगाडि बढ्यौँ भने विधिसँगै विवेकको पनि प्रयोग हुँदा झन् योग्य उम्मेदवारहरू आउन सक्छन्। त्यसतर्फ यहाँहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्छु। र अर्को कुरा मैले अघि पनि भने, चितवन तीनवटै क्षेत्रमा अत्यन्त कीर्तिमानी जित दर्ता गराएर देशलाई महत्त्वपूर्ण सन्देश दिनेछ। म आशा गर्छु चितवनका चुनावी सभाहरूमा सबैको सहभागिता हुनेछ केन्द्रका तर्फबाट। ती सभाहरूमा यहाँहरूले बोलाए पनि नबोलाए पनि म पनि आउनेछु। र सबैभन्दा ठुलो कुरा चितवनको विजय उत्सवमा, तीनवटै क्षेत्रको विजय उत्सवमा हामी सबैको सहभागिता त्यहाँ हुनेछ। बीचमा भेट भयो भएन भने पनि मलाई क्षमा गर्नुहोला, तर विजय सभामा भेट हुन गरी म आउनेछु। यो विजय तपाईँहरूको कारणले हुनेछ, हाम्रो कारणले होइन। कुनै खास व्यक्तिगत उम्मेद्वारको कारणले पनि यो विजय हुने छैन। यो विजय पार्टी, पार्टीका योद्धा, पार्टीको सङ्गठनको सक्रियता, पार्टीका सदस्यहरूको इमान्दारिताले मात्रै विजय हुनेछ। या उम्मेद्वार विशेषले विजय प्राप्त गर्ने सन्दर्भ किन पनि प्राथमिकतामा पर्दैन भने पार्टी बलियो छ भने उम्मेद्वार स्वत बलियो हुन्छ, उम्मेद्वार स्वत बलियो भने स्वत जित प्राप्त हुन्छ। त्यसकारणले उम्मेद्वार को आउला, अघि धेरै चासो व्यक्त गर्नुभयो, उम्मेद्वार को आउला, यताबाट त्यो आउला कि उताबाट त्यो आउला कि भन्ने चासो हुनु स्वाभाविक हो। तर घन्टी बोकेर जो आउँछ त्यही उम्मेद्वार हो। घन्टी बोकेर आउने उम्मेद्वारले जिताउनुपर्छ, कुनै पनि हालतमा हामीले जिताउनुपर्छ। त्यो उम्मेद्वारलाई जितायौँ भने मात्रै पार्टी बलियो हुन्छ, हाम्रा आवाजहरू मुखरित गर्न सजिलो हुन्छ। त्यसकारणले म उम्मेद्वार विशेषमा होइन, पार्टी विशेषमा, सङ्गठन विशेषमा, विधि विशेषमा, पद्धति विशेषमा र भुइँ मान्छेहरूको धारणाको विषयमा यहाँहरू चिन्तित हुनुहोस् भन्ने आग्रहका साथ अरू फोरमहरूमा भेट्ने बाचासहित बिदा हुन्छु। जय घन्टी, नमस्ते।